आज डे 6 डोमालाल राजवंशी रङ्गशालामा आमा पनि आउनुभएको छ। आज त मर्निङ वक गर्दै ए बिरामी भएर आउन पाइएन दुई चार दिन। दाजुलाई चाहिँ एउटा ट्रेन बसिसक्यो, दुई चारवटा फोहोर टिपेर गइसक्नुभयो। अब म पनि सुरुवात गर्न लागेको।
सिकाउनु पर्यो नि त नि, जानेको भए पो।
जानिहालिन्छ नि सिकेपछि। आमा, म त रङ्गशालाको पनि पो सरसफाइ गर्दैछु त अस्तिदेखि। यता एक्सर्साइजहरू पनि गर्दै हुनुहुन्छ। ल खतरा छ, खतरा छ एक्सर्साइज। आमा, बुहारीको भिडियो खिचाइदिँदा कस्तो लाग्यो?
एकदम राम्रो।
ए नचाहिँदो न साइलीले त आएर घर सफा गर्नु छैन, रङ्गशाला पो सफा गर्दो रहेछ जस्तो लागेन। हेर्नुहोस् त डाइपर ल्याएर रङ्गशालामा नफ्याँक्नु होला। यत्रो बल फ्याँकिदिनु न भनेर भाइहरूले कति हेल्प माग्यो, मान्नु भएन। अब म जाँदैछु, हानिदिनु केक। ल गयो है। मलाई त्यत्रो हेल्प गरेको छ, म त्यति नगरौँला त। डोमालाल राजवंशी रङ्गशालामा धेरै प्रकारको कार्यक्रमहरू भइरहेको छ। अस्ति भर्खरै डाक्टर योगी विकासानन्दको कार्यक्रम पश्चात अब फेरि यहाँ कुन कार्यक्रम हुन लागेको छ, स्टेजहरू डेकोरेट भइरहेको छ। र अब त यो रङ्गशालाको सरसफाइमा जुटिरहँदाखेरि कार्यक्रम हुँदा पनि डर डर लाग्न थाल्यो। हुन त यो कार्यक्रम स्थलै हो र विशेष गरी खेलकुदहरूको कार्यक्रम हुनुको लागि त एकदम जरुरी नै छ। तर पनि खेलकुदहरूको कार्यक्रम भइरहँदा अथवा जुनसुकै कार्यक्रम भइरहँदाखेरि यो रङ्गशालाको उपभोग गर्नुहुने र यहाँको आयोजक समिति जसले जुन जुन कार्यक्रममा आयोजकको भूमिका निर्वाह गर्नुहुन्छ उहाँहरूले चाहिँ सरसफाइमा विशेष ध्यान दिनुहुनको लागि म यहीँदेखि विनम्र अनुरोध गर्दछु। र जबसम्म आफूले आफ्नो सार्वजनिक सम्पत्तिको संरक्षण जगेर्ना गर्दैनौँ तबसम्म कार्यक्रम गरेको पनि निरर्थक नै हुनेछ, किनभने यो कार्यक्रम त पटक पटक भइराख्ने कार्यक्रम हो र सरसफाइ पनि हामीले पटक पटक गर्नै पर्ने हुन्छ। र एकजनाको हातले, दुई चारजनाको हातले मात्रै यी कुराहरू सम्भव छैन, सबैजना यसमा जुट्नुपर्ने देखिन्छ। र अस्तिकै कार्यक्रमको फोहोरहरू अझै पनि व्यवस्थापन गरिसकेको छैन, तर अझै पनि फोहोरहरू उत्तिकै मात्रामा भेला भइसकेको छ र यो फोहोरहरू व्यवस्थापन गरि नै रहेका छौँ। र आज चाहिँ म हो त्यहाँ त्यो रातो रातो देखेको चाहिँ यो सबै कदमको रुखहरूको पत्ता हो। यसलाई आज म घर लिएर जाँदैछु। कति हुन्छ, एक बोरा दुई बोरा कति हुन्छ, घर लिएर जाँदैछु। यसको चाहिँ मैले लिफ कम्पोस्ट बनाउने गरेको छु। हाम्रो अङ्कल यहाँ योगा गर्दै हुनुहुन्छ। यो चाहिँ अब मल बनाउनुको लागि हो। आमालाई पनि म सहयोग माग्दैछु। यो पात चाहिँ किन खेर फ्याँक्नु होइन, यो पातको चाहिँ म यो बोरामा भरभरकै एक बोरा लिएर जान्छु। यसको चाहिँ लिफ कम्पोस्ट मल बनाउँछु। केही चिज पनि खेर जाँदैन है, हाम्रो नेचुरल चिजहरू केही चिज पनि खेर जाँदैन, मेनमेड थिङ्सहरू मात्रै हो खेर जाने। हाम्रो पर्यावरणलाई असर गर्ने भनेको चाहिँ मेनमेड थिङ्सहरू नै हो। ल लिफ चाहिँ हामीले एक बोरा भरिसकेका छौँ, एक बोरा लिफ। हुन्छ। यो चाहिँ काँक्राको लागि थाङ्रा, काँक्रा घिलाउनको लागि। आमा भयो। अब यो बिस्तारै बिस्तारै सबै म पत्ताहरू लिएर जान्छु घरमा। यसको लिफ कम्पोस्ट बनिन्छ, यति राम्रो मल बनिन्छ, केही गर्नु पर्दैन, अलिअलि गोबर मल हाल्दै लेयर लेयर बनाउँदै राख्नुपर्छ। ल मैले चाहिँ यसरी बोरामा रङ्गशालाबाट पत्ता पनि लिएर आउँदैछु। यसको चाहिँ लिफ कम्पोस्ट मल बनिन्छ। आमालाई पनि मैले काम गराएँ। हुरे, यो चाहिँ आमाले बोक्नु भएको झिक्रा चाहिँ हामीले सब्जीहरूमा गाड्छौँ। युटिलाइजेसन, यसलाई भन्छ युटिलाइज। संसारमा खेर जाने चिज भनेको चाहिँ केही पनि छैन क्या। प्रकृतिले दिएको चिजहरू चाहिँ, मानव निर्मित चिजहरूले चाहिँ वातावरणलाई पनि हार्मफुल बनाइराखेको हुन्छ र त्यसबाट चाहिँ त्यसको रिसाइकल गर्न नजानेर होला एकदम वातावरण प्रदूषण भइरहेको छ। यो चाहिँ एग्रिकल्चर हो। हाम्रो कृषक दाजुहरूले, आन्टीहरूले हाम्रो लागि भनेर उत्पादन गर्नुभएको